यसपालि नयाँ सालको मेन्युमा एउटा एकदमै स्पेसल रेसिपी जोडी नै हालौँ साथीहरू, किनभने आज म हजुरहरूसँग एकदमै डिलिसियस सुपर टेस्टी चिकन कबाबको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि स्टार्टर स्पेसल ओकेजनको लागि पर्फेक्ट रेसिपी हुन्छ। हजुरहरूले यसलाई नयाँ वर्षको दिन स्टार्टरको रूपमा बनाएर कोल्ड ड्रिङ्कसँग एज अ स्टार्टरको रूपमा सर्भ गर्न सक्नुहुन्छ। साथै बनाउन एकदमै सजिलो पनि छ साथीहरू, र खानामा त यसको स्वादको कुरै नगर्नुहोस्, यो यति डिलिसियस हुन्छ नि साथीहरू, हजुरहरूले खाँदै जानुहुन्छ खाँदै जानुहुन्छ। सो रेसिपी एकदमै डिलिसियस र नयाँ साल विशेष छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन न्यु इयर स्पेसल चिकन कबाबको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. नयाँ साल विशेष आजको एकदमै स्वादिलो चिकन कबाब बनाउनको लागि यहाँ मैले लगभग 250 ग्राम जति मिक्स्ड चिकन लिएकी छु। हजुरहरूले चिकनलाई मिक्सरको जारमा वा चपरमा राखेर पिस्न सक्नुहुन्छ। यहाँ मैले चिकनलाई चाहिँ पसलबाट नै किन्दाखेरि मिक्स्ड गराएर लिएर आएकी थिएँ। अब म चिकनमा चाहिने एउटा ठुलो साइजको प्याजलाई मसिनो हुने गरी काटेर राखेँ। साथै अलि पिरो खाले दुईवटा जति हरियो खुर्सानीलाई यसरी भिडियोमा देखाए जस्तै एकदमै मसिनो हुने गरी काटेर राख्नुहोला। साथै यहाँ मैले 1.5 चम्चा जति चाहिने अदुवा र लहसुनको पेस्टलाई पनि राखेँ। साथै यहाँ मैले आधी चम्चा जति बेसार पनि राख्दैछु। साथै मैले यसमा 1 चम्चा जति रातो धुलो खुर्सानी, साथै मैले यहाँ आधी चम्चा जति मिट मसला र 1 चम्चा जति धनियाँ र जिराको पाउडरलाई पनि राखेँ। साथै अब हामीले यसमा स्वादअनुसार नुन पनि राख्ने। त्यसपछि सुक्खा धनियाँलाई साथीहरू खलमा क्रस गरेर आधी जति राख्नुहोला, आधी चम्चा जति। एकदमै यसरी यो स्पाइसी बनेर तयार हुन्छ। यो सँगसँगै आधी सानो चम्चा जति हामीले यसमा रेड चिली फ्लेक्स पनि राख्ने। यसरी चिकन कबाब नि साथीहरू एकदमै चटपटा र स्पाइसी बनेर तयार हुन्छ। साथै यहाँ मैले अलि धेरै मात्रामा मसिनो हुने गरी काटेको धनियाँ र थोरै यहाँ मैले काटेको पुदिनाको पत्ता पनि राख्दैछु। यो सँगसँगै अब हामीले चाहिने कालो मरिचको थोरै आधी चम्चा जति धुलो पनि राख्ने। अब चाहिने चिकन कबाबमा बाइन्डिङको लागि हामीले यसमा लगभग 1.5 चम्चा जति बेसनलाई राख्ने।
म लगभग 1देखि 1.5 चम्चा राख्छु।
चिकन कबाब चाहिने अलि चटपटा नै मिठो हुन्छ, त्यसैले मैले यसमा आधी जति कागतीको रसलाई पनि राख्दैछु। बनाएको चिकन कबाब चाहिने लामो समयसम्म क्रिस्पी रहिरहोस् भनेर मैले यसमा 1 ठुलो चम्चा काँचो तोरीको तेललाई राखेँ। अब हातको सहायताले साथीहरू सबैलाई एकदमै राम्ररी मिक्स गर्ने। यसरी बनाएको चिकन कबाब नि साथीहरू एकदमै स्पाइसी र एकदमै चटपटा, साथै लामो समयसम्म पनि एकदमै क्रिस्पी रहिरहन्छ। हजुरहरूले नि एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। साथै बनाउन पनि एकदमै सजिलो छ, स्पेसली मार्केटबाट कुनै मसला पनि किन्न पर्दैन, घरमै भएको सानोतिनो सामग्रीले हामीले यसलाई बनाएर तयार पार्न सक्छौँ। सो साथीहरू हजुरहरूले यहाँ हेरिराख्नु भयो होला, चिकन कबाबको चाहिँ नि यहाँ ब्याटर बनेर अब रेडी भइसकेको छ। यसरी चिकन कबाबको ब्याटर रेडी भइसकेपछि छोपेर कमसेकम हामीले 15 देखि 20 मिनटको लागि रेस्टमा छोडिदिन्छौँ। 15-20 मिनटपछि हजुरहरूले हेरिराख्नु भयो होला, कबाबको ब्याटर एकदमै राम्ररी यहाँ सेट भइसकेको छ। अब हामीले यसलाई सेप दिनुपर्ने हुन्छ। सो सेप दिन अघि हातमा थोरै तेल चाहिँ नि ग्रिस गर्नुहोला र यसरी कबाबको ब्याटरबाट थोरै थोरै पोर्सन लिँदै भिडियोमा देखाए जस्तै हजुरहरूले यसलाई कबाबको सेपमा बनाएर तयार पार्नुहोला। यसै गरी नै हामीले जम्मै चाहिने ब्याटरको कबाबको सेपमा पहिला बनाएर तयार पारिहाल्छौँ। सो फाइनली साथीहरू यहाँ मैले जम्मै ब्याटरको चाहिने कबाबको सेप बनाएर रेडी पारिसकेँ। स्पेसली चिकन कबाब बनाउँदा यही सेप नै बनाइन्छ। अब हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। चिकन कबाबलाई फ्राई गर्नको लागि साथीहरू पहिला हामीले तेललाई चाहिने मिडियम हिटमा तताउनु पर्ने हुन्छ। तेल यसरी मिडियम हिटमा तातिसकेपछि एक एक गरी चाहिने हामीले कढाई अथवा प्यानमा जति कबाब अटाउँछ त्यतिकै नै राख्ने। यहाँ मैले थोरै तेलमा चाहिने अलि स्यालो फ्राई गर्दैछु। हजुरहरूले यहाँ धेरै तेल राखेर डिप फ्राई पनि गर्न सक्नुहुन्छ, आफ्नो आफ्नो इच्छा हो। अब चाहिने यसरी जम्मै कबाब तेलमा राखिसकेपछि 1 मिनट जतिको लागि पहिला हामीले यसलाई तलबाट फ्राई गर्ने, तुरुन्तै नपल्टिने।
1 मिनट जति तलबाट फ्राई गरिसकेपछि अब हामीले दुवैतिरबाट पल्टाउँदै चाहिने एकदमै मिडियम फ्लेममै हामीले यसलाई यसरी नै पटक पटक उलट पुलट गर्दै एकदमै मजाले क्रिस्पी हुने गरी फ्राई गर्ने। हाई फ्लेममा फ्राई नगर्नुहोला, चिकन चाहिने अलि छिट्टै डढ्ने भएको हुनाले हामीले यसलाई मिडियम फ्लेममै अथवा लो टु मिडियम फ्लेममा फ्राई गर्ने, किनभने हामीले कबाबलाई भित्रबाट चाहिने फ्राई गर्नु छ। यसलाई भित्रबाट एकदमै मजाले पाक्नुपर्ने हुन्छ। हाई फ्लेममा फ्राई गर्यो भने यो बाहिरबाट छिट्टै पाक्छ अनि भित्रको चिकन चाहिने काँचो काँचो रहिरहन्छ। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला, मैले लो टु मिडियम फ्लेममा यसलाई फ्राई गर्दैछु। कति मजाले यो फुल्दैछ। साथै भित्रबाट जब यो पाक्न थाल्छ नि साथीहरू, यसरी नै यो फुलेर आउँछ। सो यसलाई लो टु मिडियममै फ्लेममै फ्राई गर्नुहोला। सो फाइनली साथीहरू, हजुरहरूले यहाँ हेरिराख्नु भयो होला कति गजबको एकदमै टेस्टी र क्रिस्पी हाम्रो एक ब्याचको चाहिने चिकन कबाब एकदमै मजाले फ्राई भइसक्यो। अब जम्मै कबाबलाई तेलबाट छानेर हामीले कुनै एउटा पेपर चाहिने एउटा भाँडोमा राखेर जम्मैलाई राख्ने। यसरी के हुन्छ भने कबाबमा भएको चाहिने एक्स्ट्रा जुन तेल हुन्छ नि साथीहरू, त्यो सोस्छ। यहाँ मैले बटर पेपर राखेकी छु, हजुरहरूले यहाँ टिस्यु पेपर अथवा चाहिने घरकै कुनै पनि कागजमाथि राख्नुहोला। अब सेम त्यसै गरी नै साथीहरू बाँकी रहेको चिकन कबाबलाई चाहिने तेलमा राखेर लो टु मिडियम फ्लेममा दुवैतिरबाट पल्टिँदै एकदमै मजाले नआतिकन चाहिने क्रिस्पी हुने गरी फ्राई गर्ने। सो फाइनली साथीहरू, यहाँ बाँकी रहेको चाहिने चिकन कबाब पनि एकदमै मजाले फ्राई भइसक्यो। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला, म हजुरहरूलाई यसको आवाज पनि सुनाइदिन्छु कति क्रन्ची यो बनेर तयार भएको छ। साथै भित्रबाट यो एकदमै सफ्ट र जुसी पनि बनेर तयार हुन्छ। यसरी बनाएको चिकन कबाबलाई चाहिँ नै मैले यसरी हरियो चटनीसँग सर्भ गर्दैछु। हजुरहरूले यसलाई टोमेटो केचप सस अथवा यसरी नै ग्रिन चटनीसँग सर्भ गर्न सक्नुहुन्छ। साथै थोरै प्याज र कागतीले हामीले यसलाई डेकोरेट गरिहाल्छौँ। हजुरहरूले पनि यसरी नै साथीहरू नयाँ सालको दिन चाहिँ नै स्पेसली यो रेसिपीलाई स्टार्टरको रूपमा बनाएर कोल्ड ड्रिङ्कसँग सर्भ गर्न सक्नुहुन्छ। यो खानामा चाहिँ नि एकदमै डिलिसियस हुन्छ साथीहरू, हजुरहरूले नि एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्नुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.